हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ बिहानको 7 बजेर 20 मिनट गइसक्यो। अनि म चाहिँ हिजो मेरो साइला अङ्कलको घरमा आएको थिएँ। अनि मैले चाहिँ मेरो बहिनीलाई आधा बाटोसम्म चाहिँ छोड्न आएको थिएँ स्कुल जानेलाई चाहिँ। नि यतातिरको इन्डियातिरको स्कुल चाहिँ प्रायः जस्तो भन्नाले पनि सधैँ बिहान लागेको हुन्छ नि, जाडोको टाइममा चाहिँ दिन छोटो हुन्छ नि, अनि त्यही भएर चाहिँ 9 बजेदेखि सुरु हुन्छ भने आज गर्मीको टाइममा चाहिँ 7 बजेदेखि सुरु हुँदैछ नि। आज चाहिँ ढिलो भइसक्यो तिनीहरूलाई चाहिँ। अनि उनीहरूको घर टाढा छ भनेर अलि 5-10 मिनट ढिलो भए पनि त्यस्तो केही भन्दैन अरे। अरू बेलामा त टाइममा जान्छ नि, तर आज चाहिँ अलिक ढिलो भएछ। अनि मैले चाहिँ तिनीहरूलाई छोड्न आएको थिएँ नि। स्कुल पनि एकदमै टाढा के। अनि यहाँ चाहिँ गहुँ पाकिसकेको रहेछ, गहुँ पाकेर पनि खुर्रिसकेको छ। यहाँ चाहिँ एक खेत रहेछ। अनि तिनीहरू स्कुल चाहिँ एकदमै टाढा, मलाई चाहिँ खासै मन परेन भनौँ। 7 बजेको स्कुल चाहिँ टाढा टाढाको विद्यार्थीहरूलाई एकदमै ढौके। अनि घरमा पनि बाबुआमालाई पनि ढौ। अनि 10 बजीदेखि भएर पनि ठिकै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ बिहान, किनभने चाहिँ बिहान बच्चाहरू भनेको बेलामा उठ्दैनन्। उनीहरूलाई चाहिँ 6 बजेतिर ठुलो मान्छे झन् 6 बजे भित्रमै नास्ता पानी सबै रेडी पारिदिनु पर्यो। अनि बच्चाहरूलाई फेरि 6 बजेतिर उठाएर रेडी पार्दा 6 बजीतिर पनि नै हामीलाई त, हामी त यतामा बस्ने मान्छेलाई त 5:30 6 बजीतिर नै घरदेखि हिँड्नु पर्ने जस्तो हुन्छ। यो सोभो हाम्रो साइला अङ्कलहरू त अझ अलि नजिक बस्नुहुन्छ नि, स्कुलको नजिकै भनौँ आसपासमै भनौँ, स्कुटीमा लग्छन्। अनि हाम्रो उतातिर खान्चाको बच्चाहरू चाहिँ झन् ढौके बिचराहरू, तिनीहरूलाई त झन् ठ्याक्कै 1 घन्टा लाग्छ हाम्रो यता अङ्कलहरूको घरतिर आउन नै। अनि स्कुल पनि उकालोमुखी छ, त्यही भएर चाहिँ गाह्रो चाहिँ सुनसान जङ्गल जस्तो छ यो चाहिँ। यति मलाई त पसिनै पसिना निक्ल्यो, त्यसको झोला पनि कति उ रहेछ के भारी, पानी, नास्ता, कफी, किताब, बिचरा त्यो बच्चालाई झन् कति धौ हुन्छ होला। त्यही भएर एकजनाले चाहिँ छोड्न आउनुहुन्छ। आज चाहिँ म आएको थिएँ नि, म आएको छोड्नलाई। म चाहिँ बाटोमा आउँदै थिएँ, बुढी चाहिँ पानी खोलिदियो भनेर भन्नुभएको छ। कहाँनिर रहेछ पानी खोल्ने फेरि यिनीहरूको। ए देखेँ देखेँ, मान्छेको दिमाग हेर्नु न, यहाँदेखि रहेछ बन्द गर्ने अनि खोल्ने नि, खोलिदिएँ मैले चाहिँ। मेरो बुढीले चाहिँ सेमीमा पानी हाल्दै हुनुहुन्छ। अनि म चाहिँ त्यो बाटो जान्न, किनभने चाहिँ मैले चाहिँ ऊ तल कपडा छोडेको छु बनाउने भनेर, त्यही भएर म चाहिँ यही बाटो जान्छु। यो चाहिँ पलमको रुख हो। अनि यसमा चाहिँ पोहोर साल टन्नै आएको थियो यति सानो रुखमा पनि, तर अहिले यो साल चाहिँ पलम छैन। अनि यहाँ चाहिँ अर्को आन्टीहरूको गोरु छ। मुन्ना मुन्ना, यिनी दुइटामा मुन्ना नाम कसको मलाई थाहा छैन फेरि। अ मुन्ना। अब म चाहिँ जान्छु, बाटोमा कपडा छोडेको थिएँ अर्को आन्टीकोमा, कपडा सिलाउने मेसिन छ, अनि त्यही जान्छु। एकछिन कपडा बनाएर चाहिँ घरतिर जान्छु। अनि यो चाहिँ लाटाको घर हो, लाटा भन्नाले मुख बोल्दैन, त्यहाँको घर हो। तर लाटा भए पनि बुढो भए पनि धेरै काम गर्नुहुन्छ। आशा के गर्न छौ? आजभोलि चाहिँ लसुनको सिजन छ, सबको घरमा चाहिँ लसुन खनेर राख्नु भएको छ। अनि यतातिर हेर्नु न, यो वाला फुल चाहिँ मलाई एकदमै मनपर्ने, यसको नाम के हो त्यो त थाहा छैन, तर भिन्डी फुल भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ अङ्कल र आन्टीले बिहान लसुन खनेर काटेर यसो तारले बाँधेर चाहिँ रेडी बनाएर चाहिँ राख्नु भएको छ। अब यसलाई चाहिँ टँगाएर सुकाउनुहुन्छ। लसुन चाहिँ टन्नै छ, अझै खन्ने बाँकी छ र आन्टीहरूको चाहिँ।
यो चाहिँ पहाडी लसुन हो। अनि यो चाहिँ निगालाले यतातिर चाहिँ सोल्टा भन्छन्, सोल्टामा राखेर राख्नु छ।
यी हेर, यहाँ को हो यो? हेर त, ए हेर त,
फोन हेर्छ क्या?
यी को हो यो? को हो यो? हेर त के हेर्ने, हेर त, यी को हो यो? हेर त, को यिनीहरू? को यिनीहरू? को यिनीहरू? हेर त त्यो।
फोन आँखा टल्लेछ।
है, त्यो दाइमा फोन हेरिरहन्छ, तर हेर्ने होइन फोन। अब बन्द गरिदिन्छु अब मैले। गुडिया जस्तो देखाएको छ त फोनमा त। हेर त फोनमा त टक्क गुडिया जस्तो छ त, मान्छेको बच्चा जस्तो पनि देखिन्न जस्तो। हेर त यी। एहे, ओहो, ए श्रीवन, सानो श्रीवन, हेर न फोन पुरै आँखा छैन यसले।
हेर्छ क्या?
हेर्छ।
यहाँ हेर्नु न, यो फुल कति राम्रोसँग फुलेको छ, कलर हेर्नु। Oh my god, what a beautiful flower. एकदमै राम्रो फुल फुलिरहेको छ यहाँ चाहिँ। यो फुललाई चाहिँ मैले नेपालतिर देख्दैन, यही इन्डियामा देखेको। एउटा चाहिँ मैले टिपिदिइहालेँ।
म चाहिँ फोनदेखि बिहानै आइसकेको थिएँ। अनि मेरो साइला अङ्कलहरू बस्ने ठाउँको नाम चाहिँ फोन हो। अनि मैले चाहिँ आउँदा आउँदा चाहिँ एकदमै घाम चर्केको थियो, त्यही भएर चाहिँ मैले चाहिँ भिडियो बनाउन अल्छी लागेर चाहिँ भिडियो बनाएन। अनि 11 बजीतिर घर आएर खानासाना पकाइसकेपछि 12 बजीतिर चाहिँ एकदमै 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 मुसलधारे जस्तो ठुलै पानी पर्यो। यताउता गर्दा गर्दा चाहिँ टाइम गयो। अनि त्यही भएर चाहिँ मैले भिडियो कन्टिन्यू गर्न पाइनँ, त्यसको लागि चाहिँ सरी। अनि मैले चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, जाँदा जाँदै सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि म नम्रता घरती भोलि अर्को नयाँ भिडियोमा भेट हुने बाचाको सहित बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।